माननीय सभामुख महोदय, आज यो गरिमामय संसदमा नवनियुक्त कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई दलको तर्फबाट, पार्टीको तर्फबाट हामी यहाँ बधाई दिनको निमित्त उपस्थित भइरहेका छौँ। सर्वप्रथम कर्णाली प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीमा आउनुभएकोमा, जिम्मेवारी प्राप्त गर्नुभएकोमा नवनियुक्त मुख्यमन्त्री माननीय यामलाल कडेलज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसपछि अब नजिकै एक दुई दिनपछि नयाँ वर्ष आउँदैछ, 2081। 2081 को पावन अवसरमा नेपालमा रहेका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबै श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नववर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी एउटा फरक पाटोमा हामी यहाँ उपस्थित भएका छौँ। हिजो को कहाँ थियौँ र कसरी हामी प्रस्तुत हुन्थ्यौँ, के गरिरहेका थियौँ, यो सबैले सबै क्षेत्रबाट आत्मसात गर्नुपर्ने कुराहरू रहन्छ। तर हामी जे चिन्ता गरिरहेका थियौँ, जुन कुराहरूको चासो गरिरहेका थियौँ र हाम्रो नेतृत्वले जुन प्रकारको चिन्ता र चासो गरिरहेको थियो, यो नितान्त रूपमा कर्णाली प्रदेश र यहाँ रहेका कर्णालीवासी जनताहरूको हितको निमित्त नै थियो। यद्यपि कहीँ कतै दलीय सोच चिन्तनको आधारमा प्रस्फुटन हुने शब्दावलीहरू त्यो सबैले बुझेकै कुराहरू, सबैले चिनेकै कुराहरू, सबैले जानेकै कुराहरू। त्यस कारणले गर्दाखेरि हामी यति मात्र भनौँ, आज पाल फेरिएको छ। हिजो विपक्षको दलमा, दलको एउटा रोस्टममा, बेन्चमा, आज चाहिँ सत्तापक्षको बेन्चमा यो परिस्थितिको उपज हो। त्यस कारणले गर्दाखेरि यसलाई अनौठो मानिरहनु पर्ने कुराहरू थिएन। र मलाई लाग्छ योभन्दा अगाडि पनि केही कुराहरूमा असहमति भए पनि, केही कुराहरूको विमति भए पनि, तर यही नेतृत्व पटक पटक बसेर समस्या समाधानका विविध उपायहरूको विषयमा सौहार्दपूर्ण ढङ्गबाट छलफल गरेर अगाडि बढेको हामीले देख्यौँ। यो नै यहाँको एउटा सकारात्मक पक्षको रूपमा हामीले लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो विपक्षी दलको मान्य सदस्यले भनिसक्नु भएको छ, भन्नु के देखिँदो बाटो, यो एउटा उखान उहाँले पटक पटक भन्दै आउनुभएको। हाम्रो नवनियुक्त मुख्यमन्त्रीज्यूले कर्णालीको विषयमा यति चिन्ता गर्नुभएको छ, यो चाहिँ सामान्य तरिकाको छैन, सामान्य तरिकाको छैन उहाँको भिजन। र हिजो लामो समयदेखि संसदीय अभ्यासमा खारिएर उहाँ आउनुभएको छ र संसदीय अभ्यासभित्र थुप्रै कामहरू उहाँले गर्दै आउनुभएको छ। यसमा चाहिँ कुनै दोविधा छैन, हामी दोविधा मान्दैनौँ, मानेका पनि छैनौँ। यति खुसी लागेको छ, एउटा स्थानीय स्तरदेखि तपाईँको यहाँ स्थानीय स्तरबाट निर्वाचित हुँदै केन्द्र हुँदै अहिले प्रदेशको यत्रो जिम्मेवारीसम्म पुग्दासम्म उहाँले यो क्षेत्र, यहाँको अवस्था, यहाँको परिवेश, यहाँको समाज अध्ययन गर्नुभएको छैन भन्ने कुराहरू कसैलाई पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो अत्यन्तै पाको पुरानो नेतृत्वको हिसाबले, विचार सङ्गठन भावनाको हिसाबले पनि, दृढताको हिसाबले पनि, दृढ नेतृत्वको हिसाबले हामीले हिजोबाट नयाँ मुख्यमन्त्री प्राप्त गरेका छौँ र नयाँ मुख्यमन्त्रीज्यूले यहाँ आफ्नो भनाइमा पनि धेरै कुराहरू स्पष्ट गरिसक्नु भएको छ। आफूले गरेर अरूलाई भन्ने र सहमति गराउने भन्दा पनि अरूसँग सहमति मागेर काम गर्ने भनेपछि त योभन्दा ठुलो कुरो त अरू केही पनि हुन सक्दैन। हामीले विश्वास नगर्ने, हामीले विश्वास गर्छौँ र प्रत्येक अवस्थामा हिजो धेरै लामो समयसम्म उहाँ भन्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले सुन्ने र गर्ने ठाउँमा हुनुहुन्छ। सुरुवाती भएको छ, हैन? यो सुरुवातीमा सबै कुराहरू ओकलेर व्यक्त गरेर हुने कुराहरू रहँदैन। भोलि त्यसका पाटापक्षहरू आउँछन् र साँच्चै योभन्दा अगाडिका सरकारहरूले के कर्णाली प्रदेशको निमित्त नराम्रै काम गरेका थिए त? भएका राम्रा कामहरूको अनुसरण गरेर त्यसलाई व्यवस्थित गरेर र ती नीति र कार्यक्रमहरूलाई पनि फलोअप गरेर अगाडि बढ्ने कुराहरूमा माननीय मुख्यमन्त्रीज्यूको विचार अगाडि बढ्नेछ, भावना अगाडि बढ्नेछ र यहाँको लागि चाहिने नयाँ विचारहरू, नयाँ भावनाहरू, नयाँ कार्यहरू, बजेट निर्माणका कुराहरूदेखि लिएर हरेक कुराहरू, सत्ता सञ्चालनका विधि र प्रक्रियाहरू, सबै कुराहरूमा सबैको साझेदारीका साथ अगाडि बढ्ने हुनेछ भन्ने कुराहरू पूर्ण रूपमा हामीले विश्वास गरेका छौँ। र अब बुहारी सधैँ बुहारी हुँदैन, सासूमा आउँछ। अहिले सासूले अब नयाँ बुहारीहरूलाई के के तरिकाबाट अब परिचालित गर्ने, त्यस कारणले गर्दाखेरि सधैँ बुहारी रहन्छु भन्ने कुराहरू पनि त्यो परिकल्पना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीज्यूसँग योभन्दा पछाडिका आउने दिनहरूमा र कतिपय अवस्थामा अलिकति के भइदियो भन्दाखेरि एक त सुरुमै केन्द्रमा गठबन्धन भयो, यहीँ हामी अलमलमा परिहाल्यौँ, को बेन्चमा बस्ने, प्रतिपक्ष बेन्चमा बस्ने कि सत्तापक्ष बेन्चमा बस्ने, यहीँ यो अलिकति अलमल भइगयो। त्यसपछि यहाँ सरकार गठनको प्रक्रिया आयो, लास्ट दिनसम्म पनि हामीले त्यो गर्न सकेनौँ। कता कता अब लाग्ने विषयहरू अलि नेतृत्वहरू अलि सजग हुनु पर्थ्यो कि भन्ने कुराहरू हाम्रो एउटा सोचाइ, तलको एउटा भनौँ न सदस्यको सोचाइ त्यो रहन्छ, होइन? त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका अलमलहरू, दुविधाहरू कहीँ कतै नपरेर हिजै पनि अलिकति एकजना आफूसँग विस्तार गरेर ल्याए भए आज एउटा सन्देश अर्कै जान्थ्यो, के गर्नु एकै मुख्यमन्त्रीले आउनुभयो भन्ने लागे आउन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा नमान्नु होला, होइन? किन भन्दाखेरि यो वातावरणले नै त्यो सिर्जना गर्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई छिटो छरितो ढङ्गबाट पहिला घर सफा गरेर अनि आँगन सफा गर्नतिर अगाडि बढ्ने प्रक्रियामा अगाडि बढ्नुहुनेछ। र मूलत मैले अघि पनि भने, हिजोको नीति र कार्यक्रमहरूलाई पारित गर्दाखेरि पनि यही नेतृत्व यहीँ थियो। यसलाई स्थापित गर्नको निमित्त नवनियुक्त मुख्यमन्त्री र उहाँको सरकारले ठुलो भूमिका खेल्नेछ। पुनः पनि म नवनियुक्त मुख्यमन्त्रीज्यूलाई कार्यसफलताको हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद,